Hello and welcome back to the channel होइन। एन्ड भेरी भेरी सरी, मैले चाहिँ भ्लग हाल्न पाइरहेको छैन, किनभने हामी कतै पनि गइरहेको छैनौँ होइन। एन्ड यत्तिकै भ्लग अब मैले कति पनि सोचेको छु a day in my life भनेर, घरमा जुन जुन नर्मल कुराहरू गरिन्छ त्यो सब देखाउने पनि मैले ट्राई गर्छु होइन। बट प्रब्लम भनेको चाहिँ हामी एउटा छुट्टै घरमा बस्दैनौँ होइन, सबै सेयरिङमा हुन्छ। एन्ड सबैजनाको आफ्नो कन्सेन्ट हुन्छ भिडियोमा देखिने नदेखिने होइन। एन्ड त्यही भएर चाहिँ हामीले त्यसरी भिडियो गर्न मिल्दैन होइन। एन्ड झ्याप्पै त्यही भएर चाहिँ त्यो भिडियो पनि मैले हाल्न पाएको छैन। एन्ड मेबी इन फ्युचर हामी अलि छुट्टै नयाँ घरमा बस्यौँ भने चाहिँ त्यो त्यो कुराहरू पनि आउँछ होइन। एन्ड म चाहिँ आज ऱ्यान्डम यत्तिकै हिँडिरहेको थिएँ। एन्ड आज चाहिँ म एउटा स्पेसल एउटा सानो कुरामा डिस्कस गर्नेवाला छु कि अस्ट्रेलिया 12 पछि आउने कि ब्याचलर पछि आउने भन्ने कुरा चाहिँ मैले डिस्कस गर्नेवाला छु होइन। एन्ड अहिले चाहिँ म यत्तिकै ऱ्यान्डम होइन, अहिले चाहिँ कति बज्यो? 8 बज्यो अस्ट्रेलियामा एडिलेडमा। एन्ड यो चाहिँ मेरो घर घर बस्नेतिरको माहौल होइन। यो चाहिँ सानो सानो सानो, यहाँ चाहिँ नर्मली सानो सानो घर हुन्छ। एकसँग दुई तल्ले चाहिँ खासै घर हुन्न होइन। नर्मल्ली जस्तै लोकल सबैको घरमा एउटा एउटा गाडी छ टक्क। एन्ड बिन हुन्छ, हरेक हप्ता बिन निकाल्नुपर्छ होइन। त्यो काउन्सिलले दिएको हुन्छ। एन्ड सबै दिन हप्ताभरि यहाँ चाहिँ जम्मा गर्ने फोहोर होइन। एन्ड त्यसपछि चाहिँ हप्ता हप्तामा, हप्ताको एक दिन चाहिँ ट्याक्क बिन निकालिदिने, आउँछ गाडी आउँछ लिएर जान्छ, अनि फेरि आफ्नो बिनभित्र लैजाने होइन। मेरो घर चाहिँ यतापट्टि छ, उता चाहिँ मेरो गाडी हो, देखेको छ कि नै होइन। एन्ड सबै हो, सबैको घर चटक्क हुन्छ होइन। एन्ड सबैको घर भन्दा पनि यहाँ चाहिँ मोस्टली इन्टरनेसनल स्टुडेन्ट हामी जस्तै इन्डिया नेपालबाट आएकै मान्छेहरू धेरै देख्छु मैले होइन। एन्ड म चाहिँ खासै भेटेको पनि छैन यता, खासै मान्छेहरूको त्यो पनि हुन्न कि अब कुन हाम्रो घरको साइडमा को घर को बस्छ हामीलाई थाहा पनि हुन्न होइन। त्यस्तो छ यहाँ चाहिँ माहौल, सबैको आफ्नो आफ्नो गाडी होइन। सबैले आफ्नो चाहिँ सानो गार्डन जस्तो बनाएका हुन्छन्, फुलसुल लगाएको छन् होइन। कोहीले चाहिँ ओरेन्जहरू खानेकुराहरू पनि, कोही कोहीले नेपालीहरूले अझै कति धेरैले सागहरू यताउता फर्सीको मुन्टाहरू यताउता पनि फलाउने गर्छन्। सो यही थियो हाम्रो सानो लोकल। अनि यहाँनिर चाहिँ एउटा जहाँ चाहिँ म नर्मली भ्लगहरू भिडियोहरू आएर बनाउँछु होइन, त्यो चाहिँ पार्क छ एउटा। अनि म चाहिँ त्यत्तिकै हिँडिरहेको छु। एन्ड आजको कुरा गर्दै गर्दाखेरि चाहिँ होइन कि ब्याचलर गर्दा आउन राम्रो हुन्छ कि 12 पछि आउन राम्रो हुन्छ भनेर चाहिँ सबको दिमागमा हुन्छ होइन। किनभने अहिलेको कन्डिसनमा चाहिँ 12th pass गर्ने बित्तिकै हरेक बच्चाले होइन एक न एकचोटि सोध्छ कि विदेश ट्राई गर्ने हो कि भनेर होइन। एन्ड त्यो सबको दिमागमा आएकै हुन्छ यो क्वेसन चाहिँ। त्यही भएर चाहिँ मैले एउटा क्लियर हजुरको कन्फ्युजन दूर गर्नलाई चाहिँ होइन एउटा डिफ्रेन्ट प्रोज एन्ड कन्स, फाइदा बेफाइदा दुइटै भनिदिन्छु। हजुरले चाहिँ त्यसरी डिसाइड गर्न सक्नुहुन्छ होइन। एन्ड यो डिसिजन फेरि अब बच्चाहरूको मात्रै हुन्न होइन, प्यारेन्ट्सहरूको नि हुन्छ। सो प्यारेन्ट्सहरूले नि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरलाई अलिअलि बेसिक आइडिया हुन्छ होइन। एन्ड के गर्दा ठिक हुन्छ, that's all your decision होइन। त्यो सबै हजुरहरूको डिसिजन हो, बट स्टिल मैले चाहिँ केही भन्दिनँ मात्रै सक्छु। सो कुरा गर्दै जाँदा चाहिँ यहाँ चाहिँ मिठो सनसेट हुँदैछ होइन। एन्ड यही थियो आजको डिस्कसन होइन कि 12 पछि आउँदा राम्रो हुन्छ कि ब्याचलर पछि आउँदा राम्रो हुन्छ। सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन। मेरो अर्कै हुनसक्छ, हजुरहरूको अर्कै हुनसक्छ होइन। हजुर कसरी सोच्नुहुन्छ, मेरो पर्सपेक्टिभ अर्कै छ। एन्ड मलाई के लाग्छ भन्दा चाहिँ स्टुडेन्ट्सहरू चाहिँ 12 पछि आएको राम्रो। इफ त्यहाँहरू हजुरहरू चाहिँ विदेश आउने नै हो भने चाहिँ 12 पछि नै जब तपाईँको होइन एउटा सानो कलिलो उमेर हुन्छ त्यति बेलै हजुरले चाहिँ अलिअलि दुःख होइन, अलिअलि यो इन्टरनेसनल एक्सपोजर, यो विदेश यताउता मान्छेको रहन सहन कस्तो हुन्छ, बोलीचाली कस्तो हुन्छ, हजुर डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्स गर्न पाउनुभयो भने चाहिँ हजुरलाई चाहिँ हजुर छिटै म्याच्योर्ड हुनुहुन्छ होइन। हजुर चाहिँ छिटै धेरै कुरा सिक्नु सक्नुहुन्छ भन्ने मलाई जस्तो लाग्छ, मलाई चाहिँ त्यो फिल हुन्छ होइन। त्यो भएर हेर्दा कस्तो राम्रो, यहाँ चाहिँ बगैँचा पनि छ, यहाँनिर एउटा सानो फाउन्टेन पनि बनाएको छ होइन, सही हो। एन्ड मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन। एन्ड हजुरहरूलाई कस्तो हुन्छ I don't know होइन। एन्ड यसको अलिअलि फाइदा पनि भनिदिन्छु, बेफाइदा पनि भनिदिन्छु, बट मेरो फाइदा मेरो केसमा चाहिँ मलाई चाहिँ 12 पछि पास आएको राम्रो लाग्छ होइन। एन्ड यसको फाइदाहरू चाहिँ के के हुन्छ भन्दा चाहिँ मलाई लाग्ने फाइदा भनेको चाहिँ त्यही इन्टरनेसनल एक्सपोजरहरूले सानै एजमा पाउनुहुन्छ होइन। हजुर यो विदेशमा, अब विदेश भनेको यो अस्ट्रेलिया भनेको त अब अस्ट्रेलिया, क्यानाडा जे भए पनि हजुरको त एकदम त्यो हो नि त, एउटा डेभलप सिटी हो, डेभलप कन्ट्री हो होइन। यहाँको मान्छेको थिङ्किङ नेपालको भन्दा अर्कै हुन्छ, यहाँको लाइफस्टाइल अर्कै हुन्छ होइन। एन्ड कसरी यहाँको मान्छेहरू यति सक्सेसफुल छन् त भन्ने चाहिँ हजुरले यहाँ आएपछि थाहा पाउनुहुन्छ आफैले फिल गरेर होइन। हजुरलाई चाहिँ हजुरको ग्रोथ हुनलाई होइन, हजुरको करियर ग्रोथ हुनलाई चाहिँ एकदम हेल्प हुन्छ यहाँ अस्ट्रेलियाको मान्छेहरूसँग यहाँको कम्युनिटीमा हुनुभयो भने चाहिँ होइन। सो त्यो मलाई एउटा नम्बर वानमा फाइदा भनेको चाहिँ त्यो लाग्छ। त्यसपछि मलाई लाग्छ हजुरले चाहिँ मलाई मेन लाग्ने भनेको चाहिँ हजुरले पढ्दा हजुरले पढ्ने के अरे पढाइ सँगसँगै हजुरले चाहिँ कमाउनु पनि पाउनुहुन्छ होइन। यो भनेको चाहिँ हजुरले नेपालमा गर्न पाउनुहुन्न, पाउनुभयो भने नि त्यो पैसाले तपाईँलाई त्यत्तिकै आफ्नै खर्च गर्नलाई पुग्दैन होइन। त्यही भएर चाहिँ यहाँ भनेको चाहिँ त्यो मलाई बेस्ट लाग्ने भनेको चाहिँ हजुरले पढाइ सँगसँगै आफ्नो करियर सँगसँगै चाहिँ हजुरले चाहिँ पैसा कमाउनु पनि पाउनुहुन्छ। अनि 12 पछि आउनु अर्को फाइदा भनेको चाहिँ जस्तै हजुरले भर्खरै हजुरले अब +2 गर्नुहुन्छ, कमर्समा गर्नुहुन्छ, साइन्समा गर्नुहुन्छ होइन। तर यहाँ आउँदाखेरि चाहिँ हजुरले एउटा कोर्स त लिनु पऱ्यो। त्यो कोर्स लिने बेलामा चाहिँ हजुरसँग चाहिँ धेरै एकदम धेरै नै कोर्स अप्सन के चुज गर्ने त भनेर चाहिँ हजुरलाई पछि इन फ्युचर के बन्न मन लाग्छ भन्ने हजुरलाई एउटा क्लियर आइडिया हुन पऱ्यो। एन्ड त्यति बेला हजुरसँग चाहिँ लट्स अफ अप्सन हुन्छ कि के चुज गर्ने भनेर होइन। जुन भनेको चाहिँ ब्याचलर गर्ने मान्छेहरूसँग हुन्न होइन, किनभने ब्याचलर गर्ने मान्छेहरूले अलरेडी अब साइन्समा गर्नुभयो भने साइन्सकै सब्जेक्ट रिलेटेड मास्टर्स गर्न आउनु पऱ्यो विदेश होइन। इफ हजुरले अब फाइनेन्स गर्नुभयो भने त्यही मार्केटिङ, त्यही के अरे एकाउन्टेन्ट समथिङमा आउनु पऱ्यो। त्यही भएर चाहिँ त्यो अप्सन अन्डर ग्रेजुएट के अरे ब्याचलरवालालाई चाहिँ हुन्न। बट if हजुर 12 पास आउनु गर्दै गरेर आउनुभयो भने चाहिँ हजुरसँग धेरै अप्सन्सहरू हुन्छ कोर्सको लागि होइन। हजुरलाई जे सस्तो पर्छ, हजुरलाई जे राम्रो लाग्छ त्यहीमा आउन मिल्छ होइन। एन्ड यहाँ मैले आइसकेपछि देखेको फाइदा चाहिँ के हो भन्दा चाहिँ हजुर धेरै नभए पनि ब्याचलर गरेर आउने मान्छेहरूभन्दा 3देखि 4 वर्ष अगाडि हुनुहुन्छ होइन। यस्तो यस्तो बुझौँ, मेरो साथी होइन, म 12 पछि अस्ट्रेलिया आएँ होइन, अनि 4 वर्षपछि उसले ब्याचलर सकेर मसँगै म भएकै ठाउँमा आयो भने चाहिँ म त्योभन्दा 4 वर्ष अलरेडी अगाडि छु होइन। मलाई यहाँको कुराहरू थाहा छ, म के थाहा मलाई त्यति बेलासम्म मेरो पिआर पनि भइसक्छ होइन। जुन बेलामा चाहिँ उसले बल्ल स्टार्ट गर्न थाल्छ नि पढाइ होइन, मेरो त्यति बेलासम्म पिआर पनि हुनसक्छ अथवा पिआर 3-4 महिनामा हुन सक्ने पनि हुन्छ होइन। सो त्यो भनेको चाहिँ एकदम मलाई बेनिफिट लाग्छ 12 पछि आउने स्टुडेन्टहरूको लागि होइन। सो बाटोमा हिँड्दा हिँड्दै यहाँ पानी पानी भएछ, के भएछ भनेको त यहाँ देख्छ भने चाहिँ सानो फवारा चलिरह यहाँको गार्डनहरूको, यिनीहरूको गार्डनहरूमा पानी हाल्नको लागि होइन। त्यहाँ चाहिँ सानो सानो फवारा जस्तो छ, म नजिक गएर देखाउँछु। यी अब पानी आइरह एन्ड यो पुरै गिलो भइसक्यो, यहाँ पुरै खुट्टै भिजायो। सो यो मेरो फाइदाहरू थियो 12 पछि आउने होइन। एन्ड मलाई यही कुरामा अब बेफाइदा भन्नु पऱ्यो भने चाहिँ बेफाइदा कस्तो हुन्छ भन्दा चाहिँ एक त हजुर एकदम सानो एजमा आउनुहुन्छ होइन। हजुरको एज लगभग पनि 18देखि 19 वर्ष 20 वर्ष हुन्छ धेरै भए त्यति बेला चाहिँ हजुर। एन्ड तपाईँ चाहिँ त्यस्तो तपाईँकोसँग एक्सपिरियन्स हुन्न कि एक्लै कसरी बस्ने होइन। हजुरलाई त्यो प्रेसर ह्यान्डल गर्न आउन्न। एन्ड यत्रो वर्ष आफ्नो मम्मी बाबासँगै बसिरहेको हुनुहुन्छ होइन। अनि त्यति बेला अब खानेको टेन्सन भएन, कपडा धुनेको टेन्सन भएन, काममा जाने उठ्ने होइन। लिटरली हामीलाई त्यति बेलासम्म अलार्मको पनि त्यस्तो राख्नु पर्थेन, किनभने मम्मीले आएर उठाइदिनुहुन्थ्यो होइन। यहाँ चाहिँ अब राति ढिलै सुत्न पऱ्यो भने नि अलार्म राखेर त्यो 4वटा 5वटा अलार्म राखेर सुत्नुपर्छ कि कोही बिहान उठाइदिने मान्छे हुन्न, कि म सुत्या सुते भयो भने मेरो कामले निकालिदिन्छ होइन। यताउता टेन्सन हुन्छ यो कुरा चाहिँ होइन। सो एक्लै बस्न, एक्लै जीवन जिउन चाहिँ होइन हजुरलाई त्यस्तो आदत हुन्न। त्यही भएर चाहिँ सुरुमा हजुरलाई एकदम गाह्रो हुनसक्छ होइन। त्यही भएर चाहिँ हजुरलाई एकदम गाह्रो हुनसक्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अलिक अलिक गाह्रो लाग्छ त्यो 18-19 वर्षको बच्चाहरूलाई पनि। त्यही भएर त्यो चाहिँ एउटा बेफाइदा हो मलाई लाग्छ होइन। एन्ड तपाईँसँग एउटा फ्रिडम हुन्छ अस्ट्रेलियामा होइन, जुन हिसाबले जुन हजुरले खोज्नु पनि हुन्छ होइन। विदेश आउनुको मेन कारण धेरै मान्छेहरूको चाहिँ फ्रिडम नै हो होइन। कति मान्छेले ए म त यहाँ बस्दिनँ, मलाई फ्रिडम चाहिन्छ भनेर नै आउनुहुन्छ होइन। सो त्यस्तो मान्छेहरूले चाहिँ सुरुको एक हप्ता राम्रो लाग्ला, अनि यताउता जान बस्न, मान्छेहरूसँग नयाँ नयाँ मान्छेहरू भेट्न, यहाँको विदेशी केटीहरूसँग भेट्न बोल्न रमाइलो लाग्ला होइन। तर अलि वर्ष बस्दै बस्दै, अलि महिना बस्दै बस्दै गइसकेपछि चाहिँ हजुरलाई त्यही फ्रिडमले खान्छ होइन। त्यही फ्रिडममा हजुरले अब नराम्रो सङ्गत गर्न सक्नुहुन्छ होइन, नराम्रो बानी, अब जान रक्सी यताउता अब तोपसोप हान्न थाल्नुहुन्छ होइन। त्यो चाहिँ त्यो हुनसक्छ होइन। त्यो अब अभियसली हजुरसँग हजुरलाई वाच आउट गर्ने कोही हुन्न। हजुर राति, अब राति तपाईँ 12 बजे घर आउनुभयो भने नि हजुरलाई सोध्ने को हुन्छ त होइन? कोही पनि हुन्न होइन। यहाँको घरबेटी कोही छ भने नि तिनीहरूलाई बाल भएन। त्यही भएर चाहिँ हजुरसँग यही फ्रिडमले हजुरलाई नराम्रो नै हुनसक्छ होइन। सो त्यही भएर चाहिँ यो कुराले अलि अलि त्यो कुरा अब ह्यान्डल गर्न जानेन भने चाहिँ हजुरलाई नै घाटा हो होइन। सो अर्को मलाई बेफाइदा लाग्ने कुरा भनेको चाहिँ हजुर चाहिँ अब केमा आउनुहुन्छ भन्दा चाहिँ अब हजुर जब 18-19 वर्ष हुनुहुन्छ त्यति बेला चाहिँ हजुरलाई चाहिँ त्यस्तो आइडियाहरू हुन्न अस्ट्रेलियाको रुल्सहरू रेगुलेसन्सको बारेमा होइन, अस्ट्रेलिया कतिको स्ट्रिक्ट छ छैन भनेर होइन। हजुरलाई चाहिँ यो कुराहरू केही पनि हुन्न, किनभने आएको भोलिपल्ट हजुरको रुल्स चेन्ज हुनसक्छ होइन। त्यो रुल्स सँगसँगै आफू चल्नु पऱ्यो, के गर्नु पऱ्यो होइन। यहाँको इमिग्रेसन रुल्सहरू हुन्छ। मैले अस्ति भिडियो बनाएको थिएँ स्टुडेन्ट भिजा कन्डिसन्स भनेर होइन। सो त्यो कुराहरू पनि केही पनि थाहा हुन्न तिनीहरूलाई होइन। थाहा भए पनि कति मान्छेले नेग्लेक्ट गरिदिन्छ त्यो कुराहरू। त्यो चाहिँ अलि त्यो सँगसँगै त्यो दिमागमा राखेर आफू के गर्दा राम्रो हुन्छ, यो देशमा के गर्दा राम्रो हुन्न होइन, के भन्नुपर्छ के भन्नुहुन्न होइन, त्यो सबै कुराहरू चाहिँ अलि थाहा नहुन सक्छ त्यस्तो मान्छेहरूलाई होइन। त्यही पनि आजकलको जमानामा मलाई त्यो पनि जस्तो लाग्दैन, किनभने चाहिँ आजकलको जमानामा सब हेरेर मान्छेले बुझेर यताउता गरेर आइसकेका हुन्छन् होइन। सो त्यस्तो प्रब्लम नहोला, तर कति मान्छेले सायद थाहा नहोला होइन। सो तिनीहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ। अब म त पहिला यस्तो क्रिकेट खेल्ने मान्छे होइन, दिनभरि क्रिकेट खेल्ने मान्छे, नथाक्ने मान्छे, अहिले हेर त यति हिँड्दाखेरि फ्याफ्याएर फुफू भएको खत्तम भएछ ज्यान त मोटाएर। सो म चाहिँ यहाँ पार्क आइपुगेँ। यो पार्कको कुरा गरिरहेको थिएँ मैले होइन। यो पार्क यस्तो छ, हिँड्ने ठाउँ भयो अनि सानो पार्क छ यो चाहिँ। ठुलो पार्कमा चाहिँ म अलिक गइनँ, किनभने चाहिँ यसरी मैले भिडियो गरेर आउनु सक्दिनँ होला त्यसरी गयो भने चाहिँ। त्यो सानो पार्कमै हिँडेरै गाडी पनि ल्याएन, गाडी घरै छ। एन्ड त्यो कन्फिडेन्स मेरो अलि पहिला थियो होइन, मान्छेहरूको अगाडि नि यस्तै लाएर भिडियो गरेर हिँडिदिन्थेँ। तर आजकल मेरो बिचमा ग्याप भयो होइन, त्यही भएर चाहिँ मलाई अलि अलि कन्फिडेन्स आउन्न त्यो कुरामा चाहिँ। एन्ड त्यही हो। एन्ड मेरो अब ब्याचलरको कुरा गर्नु पऱ्यो भने चाहिँ होइन, अब ब्याचलरको चाहिँ मलाई लाग्ने फाइदा फाइदाको कुरा गरौँ। मलाई लाग्ने फाइदा भनेको चाहिँ हजुर म्याच्योर्ड हुनुहुन्छ होइन। एन्ड हजुरसँग अर्को अप्सन के हुन्छ भन्दा चाहिँ हजुरसँग हजुर बिहा गरेर आउन, स्पाउससँगै लिएर आउन हजुरसँग त्यो फाइदा हुन्छ। किन जुन चाहिँ 12 पछि आउने विद्यार्थीहरूलाई अलि नहुन्न होइन, किनभने अस्ट्रेलियाले अलि पत्याउन्न होइन। सँगसँगै आउने कुरा गरिरहेको छु। धेरै मान्छेहरूले चाहिँ पहिला आफू आउने, त्यसको 1-2 वर्षपछि आफू गएर बिहा गरेर एन्ड 3-4 महिनापछि एप्लाई गरेर ल्याउने पनि गर्छन् होइन। बट बुढाबुढीसँगै अस्ट्रेलिया आउने भनेको चाहिँ ब्याचलरमा मात्रै अलि पोसिबल हुन्छ। 12 पछि अलि त्यो अस्ट्रेलियाले पत्याउन्न होइन, किनभने फेक म्यारिज जस्तो कुरा आउँछ होइन बिचमा। सो त्यो एउटा फाइदा भयो। होइन, हजुर चाहिँ म्याच्योर्ड इनफ हुनुहुन्छ टु ट्याकल the problems होइन। हजुरलाई के गर्दा के, अब त्यति बेलासम्म हजुरले धेरै कुरा फलो गर्नुहुन्छ अस्ट्रेलियाको, हजुरसँग धेरै नलेजहरू हुन्छ होइन, हजुरसँग धेरै कन्ट्याक्ट्सहरू हुन्छ। हजुरसँग मान्छे अब केही विपत्ति यताउता आइपुग्यो भने चाहिँ कुन मान्छेलाई राइट टाइममा कन्ट्याक्ट गर्ने हजुरसँग बेसिक आइडिया हुन्छ, हजुरसँग बोल्ने शैली हुन्छ होइन, कुन मान्छेसँग के बोल्ने होइन, कुन मान्छेलाई कसरी आफू आफ्नो साथी बनाएर राख्ने, त्यो कुराहरू अलि अलि थाहा हुन्छ मान्छेहरूलाई होइन। एन्ड त्यो प्रब्लम जुन प्रब्लम 18-19 वर्षको बच्चाहरूले गर्छन् नि आउने बित्तिकै, अब फोन नगर्ने घर यताउता होइन, एन्ड केही भयो भने नि आत्तिने यताउता, त्यो प्रब्लम चाहिँ अब त्यो मास्टर्स गर्न आउने विद्यार्थीले अलिक गर्दैन जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। किनभने ऊ त्यसरी नै बने, उसको माइन्डसेट नै अब त्यत्रो वर्षमा त्यस्तै भइसकेको हुन्छ जस्तो फिल हुन्छ। मैले चाहिँ त्यसरी मास्टर्स गर्न आउने मान्छेहरूसँग त्यसरी भेटेको छैन, तिनीहरूको माइन्डसेट त्यति बुझेको छैन होइन। त्यही भएर मैले खासै केही भन्न त सक्दिनँ मास्टर्सको बारेमा, बट यो भनेको चाहिँ मलाई त्यस्तो लाग्छ होइन, कोही कोही मान्छेहरूको सुन्दाखेरि चाहिँ मलाई त्यस्तो फिल हुन्छ। एन्ड अर्को फाइदाहरू चाहिँ अरू के नै होला, अरू खासै छैन। अर्को भनेको चाहिँ हजुरसँग चाहिँ मास्टर्स भनेको जम्मा 2 वर्षको पढाइ हुन्छ होइन। एन्ड हजुरसँग चाहिँ full time experience, full time काम गर्न पाउनुहुन्छ हजुर चाहिँ होइन। एन्ड त्यही हो। अनि त्यसपछि हजुरसँग राम्रो एज हुन्छ, राम्रो एज अनुसार यहाँ पैसा टिएफएनहरूमा ट्याक्समा हजुरलाई पैसा दिने गर्छ होइन। सो त्यो पैसा पनि हजुरलाई धेरै आउँछ काममा। बट अर्को बेफाइदा भनेको चाहिँ यसको के भन्दा चाहिँ हजुरलाई त्यसरी काम अलि नदिन सक्छन्, किनभने चाहिँ धेरै पैसा दिनपर्छ भनेर चाहिँ मान्छेले अलि पैसा नदिन पनि सक्छ, काम नदिन पनि सक्छन् हजुरलाई होइन। एन्ड अर्को बेफाइदा भनेको चाहिँ हजुरको कोर्स भनेको चाहिँ एकदम महँगो हुन्छ होइन। 2 वर्ष भए पनि हजुरको कोर्स एकदम महँगो हुन्छ, मास्टर्सको कोर्स एकदम महँगो हुन्छ होइन। एन्ड फाइदा भनेको चाहिँ, म फाइदा भन्दा भन्दै बेफाइदामा पुगेँ चाहिँ। सो फाइदा भनेको चाहिँ हजुरलाई टिआर हजुरको राम्रो हुन्छ होइन। 2 वर्ष पढे नै हजुरसँग 3 अथवा 4 वर्षको टिआर हुन्छ होइन। त्यति बेलामा हजुरले धेरै कुरा गर्न सक्नुहुन्छ होइन। एन्ड अर्को भनेको चाहिँ हजुरसँग चाहिँ के अप्सन हुन्छ भन्दा चाहिँ हजुरको एकदम राइट एज हुन्छ क्या। राइट एज भन्नाले मेरो मतलब होइन, यहाँ चाहिँ अस्ट्रेलियामा 25देखि 32 वर्षमा हजुरले पिआर हाल्नुभयो भने चाहिँ हजुरसँग एक्स्ट्रा पोइन्ट्स हुन्छ होइन, 5 पोइन्ट एक्स्ट्रा हुन्छ। सो त्यो कुराले चाहिँ हेल्पफुल हुनसक्छ। जस्तै तपाईँ 24 वर्षमा आउनुभयो होइन, एन्ड हजुरसँग 2 वर्षमा पढाइसढाइ सकेर हजुरले 27-28 वर्षमा पिआरसिआर हाल्नुभयो भने हजुरलाई चाहिँ राइट टाइम हुन्छ। त्यो चाहिँ पिआर आउने हजुरसँग के अरे पोइन्ट्सहरू धेरै हुन्छ। एन्ड त्यही हो। अनि बेफाइदा पनि यस्तै यस्तै हुन्छ होइन। मलाई चाहिँ बेफाइदा चाहिँ अलिक धेरै हुन्छ जस्तो लाग्छ। एन्ड त्यो मान्छे अलरेडी अब 3-4 वर्ष अब लेट भइसक्यो हामीभन्दा होइन। सो यही अब मलाई चाहिँ यही सबै कुराहरू अब लास्टमा चाहिँ होइन, यत्रो कुरा चाहिँ मैले जोतेँ होइन। सो यत्रो कुरा जोतेर लास्टमा कन्क्लुजन दिन पऱ्यो भने चाहिँ मैले के भन्छु भन्दा चाहिँ, इफ हजुरको फ्यामिली स्ट्रङ छ होइन, एन्ड हजुरलाई फ्यामिलीले राम्रोसँग पठाउन सक्नुहुन्छ होइन, एन्ड हजुरसँग आफ्नो क्लियर करियर गोल छ होइन, हजुरले चाहिँ लाइफमा के गर्ने, कुन पढाइ गरेर त्यहाँ गएर के गर्ने, एन्ड यताउता हजुरसँग राम्रो अन्डरस्ट्यान्डिङ छ भने चाहिँ, एन्ड हजुरलाई चाहिँ अलि सानो एजमै इन्डिपेन्डेन्ट हुन मन लाग्छ, यताउता हुन मन लाग्छ होइन, रेस्पोन्सिबल हुन मन लाग्छ भने चाहिँ 12 पछि आउनुहोस्, म एयरपोर्टमा लिन आउँला बरु होइन। बट हजुर चाहिँ अलिक अब फ्यामिली कन्डिसन अलि लो लो छ होइन, अलिक गाह्रै छ, त्यस्तो छ भने चाहिँ हजुरले चाहिँ यताउता गरेर स्टिल आउन सक्नुहुन्छ। बट हजुरसँग चाहिँ माइन्डसेट राम्रो बनाएर आउनु होइन। हजुरले चाहिँ यहाँ आएर जे जे नि पढ्न सक्छ, जे नि हुनसक्छ। सो झन् आमा बाउलाई झन् दुःख नहोस् भन्ने हिसाबले चाहिँ आउनुहोस्। अनि सँगै भिडियो बनाउँला, के भन्न सकिन्छ। म चाहिँ यताउता घर घर आउनु थालिसकेँ। एन्ड यही थियो प्लेन गएको त्यहाँबाट देखिन्छ कि नै देखिएन। यहाँ चाहिँ 2-2 मिनटमा प्लेन हिँडिराख्ने क्या। अनि यसो च्याप समातेर नेपाल छोडिदियो हुन्थ्यो नि एक दुई दिन। सो यही थियो मेरो भिडियो होइन। एन्ड कस्तो लाग्यो भिडियो चाहिँ, मैले नयाँ ट्राई गरेँ यस्तो यस्तो हिँडेर होइन, किनभने मलाई पनि फिल भयो होइन, गाडीमा यत्तिकै बसेर गर्दाखेरि अलिक बोरिङ हुन्छ होइन, कि अब यताउता मान्छे हेर्नु पऱ्यो, अब नेपालमा भएको मान्छेले यसो यताउता हेर्न खोज्छन् होइन। एन्ड त्यो गाडीमा बसेर बोरिङ हुन्छ, डिप्रेस हुन्छ भिडियो होइन, जुन चाहिँ अलि हेर्दा पनि सुरुको 1-2 मिनट हेरेर मेरो कस्तो हुन्छ भन्दा सुरुको भ्युवरसिप हेर्नु पऱ्यो भने चाहिँ धेरै मान्छेहरूले चाहिँ 1-2 मिनट हेरेर बन्द गरिदिन्छन् होइन। एन्ड कति धेरै मान्छेहरूले चाहिँ अनसब्सक्राइब नै सब्सक्राइब गर्नुभएको छैन होइन भिडियो हेरेर पनि। सो म उहाँलाई एउटै कुरा भन्न चाहन्छु, गद्दार, किडिङ होइन। सो मिल्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। एन्ड धेरै बोल्यो आज, धेरै हिँड्यो, अब म गएर सुत्नुपर्छ। And see in the next one. And म ट्राई गर्छु भ्लग गर्ने, कतै जाने होइन। एन्ड आफूलाई पनि डिप्रेस भइसक्यो कि घरै बसेर यताउता गरेर होइन, कतै निस्किनु पाएको छैन, के गर्न भएको छैन होइन। एन्ड यही हो, अहिले मिलेको छैन। So see in the next one and thank you for watching till end होइन। And see in the next one, कतिचोटि भने, बाई बाई।